नमस्कार श्रोतागण, यहाँहरूलाई म चन्द्रकला भुसालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहेँ। म एउटा सानो सन्देशमूलक कथा लिएर आएकी छु। मलाई विश्वास छ यो कथाबाट तपाईँहरूलाई केही न केही सकारात्मक परिवर्तन ल्याउन सफल हुनेछ। यदि तपाईँहरू यस्तै यस्तै सन्देशमूलक कथा सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर आउनुहोला, सब्सक्राइब गर्नुहोला। म केही कथाहरू विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। म हजुरहरूलाई केही न केही सन्देश दिने अटोट गर्नेछु र अब म कथा विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। एका देशमा एउटा राजा थिए। राजाले चाहिँ जहिले पनि के कुराहरूमा विचार गर्थे भने हाम्रो यो राज्यमा सबै कुराहरू महिलाको तर्फबाट नै हुन्छन्, महिलाहरूले नै अघि बढेको देखिन्छ, न कि पुरुषहरूले घर चलाएको देखिन्न। महिलाहरूकै घर चल्ने घर, राज्य, देश, परिस्थिति यस्तो सबै चल्दो रहेछ, किन यस्तो हुन्छ भन्ने कुराहरू जान्नको लागि कोही छन् कि त पुरुषहरूले चलाएका घर कसैको छ कि त भन्ने उनलाई जान्न मन लागेछ र एउटा के कुराको प्रस्ताव राखे भने महिलाहरूले चलाएको घरलाई चाहिँ एक थरी उपहार दिने र पुरुषहरूले चलाएको घरको लागि चाहिँ अर्को एउटा राम्रो पुरस्कार दिने, किनभने पुरुषले चलाएको घर कमी होला, कमी छ भन्ने उनले महसुस गरेर पुरुषहरूले चलाएको घरमा चाहिँ घोडा उपहार दिने त्यो पुरुषलाई, र अनि महिलाहरूले चलाएको घर छ भने त्यो पुरुषलाई चाहिँ स्याउ उपहार दिने भनेर स्याउको थुप्रो लगाइएछ एकातिर भने, अनि एकातिर घोडाहरू अरू धेरै नै त्यस्ता व्यक्तिहरू भेटिन्छन् कि भनेर घोडाहरू पनि तबेलामा टन्न बाँधिएका रहेछन्। अनि यस्तै क्रममा सबै भाइ भारदारहरूलाई त्यो कुराहरू एलाउन्स गरियो सबैलाई, ल कुनैको घर पुरुषहरूले चलाएको घर छ कि महिलाहरूले चलाएको घर छ कि, यहाँ प्रजाहरू जनताहरू सबैलाई लिएर आएर अगाडि लाइनबद्ध राख्ने, अनि कसले चलाइएको छ के छ भनेर सोधखोज गर्दै जाँदा अनि त्यसपछि महिलाले चलाएको छ भन्दै पुरा स्याउ लिएर जाने, महिलाले चलाएको छ भन्दै स्याउ लिएर जाने। यस्तै क्रममा स्याउ लाँदा लाँदा स्याउको थुप्रोहरू पनि लगभग भ्याइन भ्याइन लायो, धेरै बहुल्य धेरैमै नै स्याउको बाहुल्य आयो। अनि त्यस्तै क्रममा अनि एकजना पुरुषले भनेछन्, होइन मैले चलाएको घर छ, मैले किन स्याउ लिने, म स्याउ लिन्न, म पुरुषले चलाएको घर हो, पुरुषकै हैकम चल्छ त्यो घरमा भने मैले त यो स्याउ लिन्न भन्ने जुन अठोट गरेछन् र मैले नै घर चलाएको छु महाराज, म स्याउ लिन्न, मलाई के छ अर्को उपहार त्यो दिइबक्सियोस् भनेर। अनि त्यसपछि प्रजाले राजाको अगाडि बिन्ती गरेछन्। अनि त्यसपछि त हो तिम्रो नेतृत्वमा घर चलेको छ भनेर अनि त्यसपछि अनि उनलाई गरेपछि हो मेरो नेतृत्वमा छ, मैले जे भन्यो मेरो घरमा त्यही हुन्छ, मैले नै त्यहाँ घरमा मैले नै बढी मेरो शासन चल्छ भन्ने कुरा उनले गरेपछि अनि उनलाई चाहिँ एउटा कालो घोडा उपहार दिएछ। ल ठिक छ, आज एउटा व्यक्ति यसरी भेटियो, यत्रो स्याउहरू लाने व्यक्तिहरू भेटिँदा कतै भेटिन्न कि भन्ने जस्तो लागेको थियो मलाई, तर स्याउ के अरे घोडा लाने पनि एकजना पुरुष भेटियो भनेर अनि उनलाई घोडा उपहार दिएर पठाइएछ। अनि यस्तै क्रममा घोडा लिएर गइसकेपछि उपहारमा अब कसरी घोडा ल्याउनु भयो भनेर उनको श्रीमतीले सोद्धा मैले आज यस्तो यस्तो सबै त्यो पहिलाका कुराहरू भनेर मैले यसरी शर्तमा मैले जे भन्यो यो घरमा त्यही चल्छ भन्ने शर्त मैले राखेँ राजालाई। अनि राखेपछि अनि मैले यो उपहार कालो घोडा उपहार दिनुभयो र मैले यो घोडा लिएर आएँ भनेर अनि श्रीमतीलाई सुनाएपछि, ए बुढा यो कालो घोडा त अशुभ हो, नराम्रो चिन्ह हो, यो कालो त अशुभ चिन्ह हो, खतरा के अरे अशुभ रङ हो यो कालो भनेको, यो कालो अरू सेता घोडाहरू थिएनन्, सेता खैरा घोडाहरू थिएनन्, अन्त थिए, अन्त किन तपाईँले कालो ल्याउनु भयो त, रोजेर ल्याउन पाउँदा पनि तपाईँ सेतो घोडाले नै लिएर आउनुहोस् जानुहोस् भनेर अनि फेरि उनकी बुढीले बुढालाई पठाइदिन्छन्। अनि पठाइसकेपछि राजासँग वार्तालाप भएछ, तिमी अहिले भर्खर घोडा जितेर गएका मान्छे फेरि किन आयौ त भनेर राजाले सोध्नु भएछ। अनि सोधिसकेपछि त महाराज मलाई अरू सबै ठिकै लागेको थियो, तर मलाई यो घोडा कालो रङ चाहिँ अलिकति मलाई मन परेन। किन त, अघि त तिमीले राम्रै मन पराएर लगेको थियौ त, अहिले फेरि किन मन परेन भनेर राजाले सोद्धा मेरो श्रीमतीले पनि भने कि यो कालो घोडा दिएर सेतो घोडा साटेर लिएर आउनुहोस् भनेर पठाई, अनि त्यो भएर म नि आएँ भन्दा त्यहाँबाट कुरो त पर्दाफास भइहाल्यो।
श्रीमतीले भनेको त्यो पुरुषले पनि मान्यो, मानेर नै त्यो घोडा लिएर फिर्ता गर्न गयो। अनि त्यसपछि त ए तिमी घोडा लाने लायकका रहेनछौ, ल तिमीले पनि स्याउ नै उपहार लैजाऊ भनेर अनि तिनलाई पनि स्याउ नै उपहार दिएर, त्यो पुरुषलाई स्याउ नै उपहार दिएर पठाउनु भयो राजाले। त्यसपछि उनी स्याउ लिएर अनि अलि न्याउरो हुँदै गए। अनि बुढीले सँग वार्तालाप हुँदाखेरि उनी स्याउ पाउने उपहारको भए। अनि यस्तै क्रममा अनि त्यहाँका भाइभारदारहरू, मन्त्रीगणहरू सबैले यो कुराहरू स्याउ र घोडाको उपहार राखेको कुराहरू चर्चामा चल्यो, हङ्गामा चल्यो। अनि त्यहाँ मुख्यमन्त्रीकी दुलहीले पनि किन होला राजाले यो स्याउ र घोडा उपहार राख्नको कारण किन होला, किन होला भनेर उनले एकाएक सोधेको सोधै गरिछन्। अनि त्यस्तै सोधा सोधै गर्दाखेरिमा अनि मन्त्रीले पनि अनि जानु न एकपल्ट राजासँग यो कुरा सोधेर आउनु, के कारण रहेछ यो स्याउ र घोडा राख्नको कारण के हो, यो कारण त पत्ता लगाएर आउनुहोस्, किन रहेछ यस्तो स्याउ र घोडा नै यो उपहार दिनुपर्ने भनेर। अनि त्यसपछि उनलाई खुल्दुली लागेको कुरा मन्त्रीले किन रहेछ त अँ त नि है यो सम्बन्धी कुरा के रहेछ भनेर मन्त्री पनि सोध्न गएछन्। आधा रात भइसकेको रहेछ, उनीहरू कुरा वार्तालाप गरेर बस्दा बस्दा आधा रात बितिसकेको रहेछ। अनि त्यो आधा रातमा अब 12-1 बजे मन्त्री राजाकोमा आउँदा किन आए, के भयो, के कारणले हो भनेर राजालाई पनि छटपटी भयो, किन के भयो, कहाँ के भयो, जनताहरूलाई कतै दुःख आपत त परेन भनेर उनलाई आफ्नो शासन सत्तामा अलिकति लागि पर्नु पनि राम्रो कुरा हो। अनि उनले चासो लिएर चनाखो बनेर सोधखोज गर्दा महाराज मलाई मेरो श्रीमतीले यो स्याउ र घोडाको उपहार राख्नुको कारण के हो भनेर सोध्न पठाइन्, त्यसैले म यहाँ हजुर समक्ष आएर सोधेको हुँ महाराज, अब के गर्ने होला भनेर। ए तिमी पनि बुढीले नै भनेको कुरा मानेर आयौ होइन त, ल तिमी पनि यही स्याउ पाउने रहेछौ, मन्त्री रहेछौ, ल लौ यही स्याउ लिएर जाऊ तिमी पनि भनेर अनि उनलाई नि स्याउ नै उपहार दिएर पठाए। बुढीले नै भनेपछि अब बुढी लेडिजकोमा चलेपछि पुरुष चले यो पनि लेडिजले भनेको मान्दो रहेछ भनेर होला सायद राजाले पनि त्यो मन्त्रीलाई स्याउ उपहार दिएर पठाउनु भयो। अनि त्यसपछि त होइन ल अरू सबै कुरा छ, मैले स्याउ नै पाएँ महाराज ठिक छ, तर यो शर्त राख्नुको कारण त हजुरले भन्नु नि त, म स्याउ लिएर जान्छु के भयो त, ठिकै छ, केही कुरो छैन, म स्याउ लिने लागेको छु, म स्याउ नै लिएर गएँ, र यो शर्त राख्नको कारण के हो, के कारणले खोलियो त नि भनेर अनि ती मन्त्रीले फेरि खुल्दुली त्यो क्वेसन फेरि पनि जान्नको लागि उत्सुकता देखेर अनि मलाई यसो विचार गर्दै थिएँ, अब के राखौँ के राखौँ शर्त के राखौँ भन्दै गर्दै थिएँ। अनि मेरो महारानीले ल लेडिजले भनेको मान्ने पुरुषहरूलाई चाहिँ स्याउ उपहार दिने र पुरुषहरूले चलाएको सत्ता, पुरुषहरूले चलाएको हैकममा चल्ने घरलाई चाहिँ घोडा उपहार राख्ने भनेर मेरो श्रीमतीले नै चलाएको यो चलाएको एउटा नियम हो यो, त्यसैले मैले श्रीमतीको कुरा मानेको हुँ भनेर। अनि महाराजले भनेपछि त ए हजुरले पनि त स्याउ नै लिने, हजुरलाई पनि त स्याउ नै उपहार लिन पर्ने खाले हुनुहुँदो रहेछ नि त महाराज, हजुरले नि स्याउ लिइबक्सियोस् भनेर त्यहाँ मन्त्रीले जसरी राजालाई पनि लास्टमा गएर राजालाई पनि स्याउ नै लिने अवस्थामा लिएर आए। यस्तै क्रममा नारीहरूको महत्त्व कति रहेछ, नारीहरूको कुरा कति सुन्दा रहेछन् पुरुषहरूले भन्ने कुराहरूलाई यहाँ उजागर गरिएको छ। जस्तै नारीहरू कमजोर छैनन्, नारीहरू हरेक कुरामा हरेक मानसिकतामा अगाडि छन्, पुरुष र नारीहरूले पनि काम गर्न सक्छन् भन्ने कुराहरू हरेक घर घरमा नारीहरूले राम्रो काम गरेका पनि छन्। जस्तै अब नारीहरूकै लागि अब नराम्रो काम हुन गयो भन्ने हो भने महाभारतमा दुष्ट कौरवहरूसँगको लडाइँ जुन राम्रो कुराहरू सिक्दै गरेका पाँच पाण्डवहरू र उनीहरूको लडाइँ पनि नारीकै कारणले, द्रौपदीकै कारणले लडाइँ परेर जितेर पाँच पाण्डवहरूले आफ्नो सत्ता आफ्नो जुन हात पारेका थिए, त्यस्तै त्यो महाभारतको लडाइँ थियो भने यता रामायणमा पनि रामायणलाई रावणले जसरी सीतालाई हरण गरेर लगे अनि रावण राक्षस प्रवृत्तिको मान्छे थियो भने यसलाई सफा पार्नको लागि अब के गर्ने त भन्दा एउटा महिलालाई हात लिएर त्यो काम अगाडि बढेको थियो। अनि राजा राम भगवान्ले अनि रावणलाई यसरी सीताको लागि नै लडाइँ गरेर जित्नु परेको थियो। जितेर आफ्नो श्रीमती सीतालाई उनले लिएर लङ्काबाट त्यहाँबाट लिएर आफ्नो।
अयोध्यापुरी जान सफल भएका थिए। यस्तो यस्तो घटनाहरू सुनिन्छ कि हामीले देख्न त हामीले त्यो एउटा के थियो भने त रामायणमा पनि राक्षस रावणलाई मार्ने एउटा जुन एउटा त्यो ऊ थियो, त्यसै सजिलै रावणलाई मार्न सकिने थिएन। सीताको कारणले ऊ सखाप भयो, मऱ्यो। यता द्रौपदीको कारणले देखाइयो देखाउन त, तर दुष्ट कौरवहरूको सबैको निसन्तान भएका हुन्। यसैले राम्रो काम गर्नको लागि महिलाहरू हात लिए पनि ती दुष्टहरूलाई सखाप पार्नको लागि महिलाहरू नै हात लिनु पर्यो। अरू कहानीहरू।